बुवासँग त हामी त्यति घुलमिलिन पाएनौँ, तर आमालाई मैले जबदेखि देखेँ एकदमै शान्त, एकदमै स्वभाव, एकदमै सलिल स्वभावको धनी र आज पनि भन्नुपर्दा हामीले एकदमै संस्कारी आमाको रूपमा हामीले उहाँलाई भेटेका हौँ र देखेका हौँ। र मेरो आफ्नै आमाको एउटा साथी भएको कारणले गर्दाखेरि पनि मैले उहाँलाई एकदमै नजिकबाट चिन्ने अवसर पनि मैले पाएँ, चाहे मेरो यो सौभाग्यको कुरा हो। मैले आमालाई देख्दा आज पनि एउटा यति शान्त स्वभाव र एउटा कल्चरल संस्कृति र नैतिकताको यति साह्रै धनी आमा हुनुहुन्थ्यो। केही दिन अगाडि मात्रै मैले आमालाई पनि भेटेको हुँ र हामी कतिजनाले आमालाई यही बाटो हिँडिरहेको देख्थेँ र आज अचानक उसलाई हामीले गुमाउनु पर्दा यो दुःख, यो पीडा, यो परिवारमाथि परेको वज्रपात र दुईजना छोरा छोरीहरू र आफ्नो आफन्तहरूमाथि परेको यो मातृशोक एउटा अतुलनीय छ। यो घटनाले हामीलाई रुइरहेको छ, रुवाइरहेको छ, हाम्रो आत्मालाई रुवाएको छ। र यो रुने दिन हामीले अब धेरै नगरेर अब बिस्तारै हामी आफ्नो साधारण जीवनयापनतिर लाग्नुपर्छ भन्ने म चाहन्छु। स्वर्गीय आमा बाबाको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको आपसमा उहाँ गएर माले खेलाई र खेले मालाई उहाँको छिटो भेट होस् र छिटै नै उहाँले जुन कर्म यहाँ गरेर आज हामी यति ठुलो बाक्लो उपस्थितिमा यहाँ उहाँलाई श्रद्धा अर्पण गर्न यहाँ भेला भएका छौँ भने उहाँले छिटै फेरि अर्को जुनी प्राप्त होस् र मनुष्य जुनी लिएर फेरि आओस् भन्न चाहन्छु। र पुनः एकपल्ट उहाँको आत्माको चिर शान्ति र उहाँको वैकुण्ठ वास होस्, स्वर्गलोकमा राम्रो स्थान उहाँले प्राप्त होस् भन्दै म अरू धेरै लामो कुरा गर्न चाहिनँ, किनभने यसभन्दा अगाडि पनि हामीले आमाको र पारिवारिक विवरणहरू तपाईँ समक्ष राखेका हौँ र जति कुरा गरे पनि अहिले लामो हुन जान्छ। त्यस कारणले धेरै लामो कुरा नगरेर मैले उहाँ शोकाकुल परिवारलाई धेरै उभ्याउन पनि यहाँ चाहिनँ। उहाँहरूको मन त्यसै रोएको छ र तपाईँको यो दुःखद घडीमा तपाईँको पछि हामी सदा खडा रहनेछौँ र सदा उभिएर तपाईँलाई हामीले भौतिक रूपमा उहाँलाई तपाईँ समक्ष टक्राउन नसके पनि उहाँको आत्माको शान्तिको लागि र तपाईँको दुःखमा केही मरम लगाउने हामी समस्त समाज र समस्त गाउँले इष्टमित्रहरू यहाँ भेला भएका छौँ र हुनेछौँ भनेर म तपाईँलाई आश्वासन दिन चाहन्छु। र आज यो सेर्गाको विषयमा पनि मलाई केही कुराहरू राख्न मन लाग्यो। हामीले हाम्रो कल्चरमा विशेष गरेर गुरुङहरूको परम्परा अन्तर्गत हामीले कसैको मरणोपरान्त हामीले सेर्गा नाच्ने चलन यो पितृ कार्यमा मात्रै नभएर कसैको देहावास भएको खण्डमा उसको घरमा गएर हामीले सेर्गा नाच्ने, ठाडो नाच्ने प्रचलन थियो र बिस्तारै अहिले सहरीकरणले गर्दाखेरि यो चिजहरू भुल्दै आएको अवस्था छ र हामीले यसलाई संरक्षण गर्नुपर्छ कि भन्ने मलाई एउटा समाजको सचिवको हैसियतले मलाई त्यो कुरा लागेको छ। र सेर्गा भनेको के हो त? एउटा आत्मालाई सही बाटो, सही मार्ग, सही दिशा देखाउने एउटा हाम्रो गुरुङ कल्चरको, गुरुङ परम्पराको, संस्कृतिको एउटा नाच। र यो सेर्गामा पहिला गीत पनि हुने गर्थ्यो, हामीले सुनेका पनि हौँ र बिस्तारै हामीले त्यसलाई पनि खोज्नु पर्छ कि भन्ने मलाई लाग्छ। र यो सेर्गा एउटा मृत आत्माको र एउटा दिवंगत आत्मालाई बाटो देखाउने र उसलाई परलोकमा बास गराउने र परलोकमा पुर्याउने एउटा नृत्य र गीत हो भन्ने मेरो बुझाइ हो। र कतिपय तपाईँहरू मभन्दा अग्रज व्यक्तित्व, माननीय व्यक्तित्वहरू पनि यहाँ मैले मान्नुपर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। र यति भन्दै हाम्रो आज नादा तमु समाजका पूर्व निवर्तमान अध्यक्ष एवं हाम्रो संरक्षक पनि हुनुहुन्छ दाई चेत बहादुर गुरुङ र उहाँका भाइ आजीवन सदस्य बुद्धि प्रसाद गुरुङ र बुहारीहरू र समस्त परिवारको तर्फबाट हाम्रो यस नादा तमु समाजको सेर्गा प्रस्तुति गरे उपरान्त हामीलाई रु 35,000 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। दाई र हाम्रो साथी र सम्पूर्ण परिवारप्रति हामी धेरै धेरै आभार प्रकट गर्दै तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको यो मनोबल छिटै नै पुरानो स्थितिमा आएर फेरि हामीसँग नै यस्तै रमाइलो गर्दै हिँड्ने अवसर प्रदान गरोस् र भगवान्ले शक्ति प्रदान गरोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो केही असोको समूहहरू पनि, सदस्यहरू पनि यस सेर्गामा आज हामीसँग सामेल हुनुभएको छ र उहाँहरूलाई आशोको सेर्गा स्वरूप कर्ताहरूको तर्फबाट रु 10,000 प्रदान गर्नुभएको छ। र म अब हाम्रा नागा तमु समाजका कार्यवाहक अध्यक्ष र समाजका वर्तमान उपाध्यक्ष आदरणीय दाई एएसपीसी नारायण प्रसाद गुरुङज्यूलाई अहिलेको रकमलाई बुझिलिन र कर्ताको तर्फबाट उहाँलाई हस्तान्तरण गराइदिन हुन म अनुरोध गर्दै म फेरि हाम्रा आशु चिबालाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। आशु चिबा।
आशु चिबा।
र यसै गरी हाम्रा आशु चिबा कृपया अगाडि, हाम्रो आशु चिबा कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु र आशुहरूको तर्फलाई सम्मान गर्दै हाम्रो कर्ताहरूको तर्फबाट रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। र आशुहरूले पनि हाम्रो नागा तमु समाजलाई माया गर्दै नागा तमु समाजको विकास र स्तर उन्नतिलाई अगाडि अझै बढ्दै जाओस् भन्ने धारणाका साथ आशुको तर्फबाट पनि हाम्रो नागा तमु समाजलाई रु 5,000 प्रदान गर्नुभएको छ। हाम्रा सम्पूर्ण आशुजीहरूलाई हाम्रो तर्फबाट र नागा तमु समाजको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। भने म अब हाम्रो कर्ता आदरणीय दाई श्री चेतबहादुर गुरुङज्यूको तर्फबाट हाम्रो सेर्गा गुरु छेडो गुरुलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दै सेर्गा गुरुलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सेर्गा गुरु रूपबहादुर गुरुङज्यू कोदो निवासी हो, भान्सुको हो।
धेरै धेरै धन्यवाद छ। हाम्रा सेर्गा गुरुको एउटा सम्मान सँगसँगै उहाँको हौसला पनि हो। हामीले यस्तै गरी, किनभने अहिलेको यो समयमा यो परिवेशमा हामीले गुरुलाई फेला पार्नु पनि एउटा ठुलो कसरत र मसक्कत गर्नुपर्ने अवस्था छ। त्यसैले हाम्रो गुरुहरू जसले हाम्रो अग्रजहरूले यो संस्कृतिलाई बचाएर राखिदिनु भएको छ, हाम्रो आदरणीय दाइ रूपबहादुर गुरुङ लगायत सम्पूर्ण हाम्रा यो वादक टोलीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। लम्सोरी चौनीहरूको तर्फबाट हाम्रो लम्सो चेलीबेटीहरूको तर्फबाट र हाम्रो आमा पिसुली गुरुङज्यूको कान्छी छोरी हाम्रो दिदीको तर्फबाट हाम्रो सेर्गा टोलीलाई रु 2000 रुपियाँ प्रदान गर्नुभएको छ। र बजेको भदिनी नन्दश्री गुरुङको तर्फबाट हामीलाई रु 1000 रुपियाँ प्राप्त भएको छ।
Welcome लाउरी सबै।
धन्यवाद।
अब तपाईँहरूले राम्रो गुरु केही यता व्यवस्थापनमा केही कमी।